सबैलाई जय मसीह र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईको भविष्य परिवर्तन गर्नुहुनेछ। परमेश्वरले तपाईको जीवन बदल्नुहुनेछ। हुनसक्छ हामी मध्ये धेरैजना निराश छौँ, चिन्तित छौँ, जीवनमा अगाडि बढ्न नसकेको कारणले हामी उदास छौँ र हामीले प्रश्न गरिरहेका होलाौँ कि कसरी म अगाडि बढ्नेछु, कसरी मेरो जीवन परिवर्तन हुनेछ, मेरो हालत बदलिनेछ। अथवा कतिजना चिन्तित हुनुहुन्छ आफ्नो छोराछोरीको लागि, कसरी मेरो छोराछोरीहरू सही बाटोमा लाग्नेछन्, कसरी उनीहरू जीवनमा अगाडि बढ्नेछन्। कतिजनाको विवाहको उमेर भएको होला, कसरी मेरो बच्चाहरूले आफ्नो जोडा पाउनेछन्। तपाईँहरू निराश हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। यो साँझको समयमा परमेश्वरको वचनदेखि म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, केवल परमेश्वरमा भरोसा राख्नुहोस्, किनभने हाम्रो परमेश्वर हाम्रो भविष्य बदल्ने परमेश्वर हुनुहुन्छ, हाम्रो जीवन बदल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो लागि असम्भव छ, हाम्रो परिस्थिति ठिक छैन। तपाईँले भन्नुभएको होला, कसरी म अगाडि बढ्न सक्छु जब मेरो आर्थिक अवस्था कमजोर छ अथवा मेरो स्वास्थ्य कमजोर छ, म केही पनि काम गर्न सक्दैन। परमेश्वरका जनहरू, याद राख्नुहोस् कि हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँले हाम्रो अवस्था देखेर हामीलाई बढाउनु हुँदैन, तर उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। जब हामीमा कुनै पनि कुरा असम्भव हुन्छ, याद राख्नुहोस् कि परमेश्वरमा हरेक कुरा सम्भव हुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनको हालत बदल्नुहुनेछ। परमेश्वरले तपाईँको भविष्य परिवर्तन गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुनेछ। यदि हामी यूहन्ना 1 अध्याय त्यसको 42 हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान भनिनेछौ। आमेन। परमेश्वरका जनहरू, अन्द्रियास जो कि पत्रुसको भाइ थिए, जसले जब येशू ख्रीष्ट को हुनुहुन्छ भनेर थाहा पाउँछन्, उनले पत्रुसलाई पनि येशू कहाँ लिएर आउँछन्। र जब येशूले देख्नुहुन्छ पत्रुसलाई, उहाँले भन्नुहुन्छ, तिमी सिमोन हौ, तर आजदेखि तिमी केफास भनिनेछौ, जसको अर्थ हो चट्टान। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि पत्रुस को थिए। पत्रुस मछुवा थिए, माछा मार्ने व्यक्ति थिए। उनको जीवनभरि उनले माछा मारिरहेका थिए, साधारण व्यक्ति थिए। तर याद गर्नुहोस्, येशूले भन्नुभयो कि तिमी आजदेखि केफास भनिनेछौ। येशूले उनको नाम मात्रै परिवर्तन गर्नु भएन। केफास भनेको चट्टान, उनको नाउँ मात्रै परिवर्तन गर्नु भएन, तर येशूले उनको भविष्य बदल्नुभयो। साधारण व्यक्ति, माछा मार्ने व्यक्तिलाई येशू ख्रीष्टले मण्डलीको जग बनाउनु भयो, त्यो चट्टान बनाउनु भयो जसमाथि आफ्नो मण्डली उहाँले बसाल्नुभयो। प्रिय विश्वासीहरू, यदि पत्रुस येशू ख्रीष्टको पछि नलागेको भए हुन सक्थ्यो उनी जीवनभरि माछा मार्ने व्यक्ति हुने थिए। हो, उनले पैसा कमाउँथे होलान्, उनले घर बनाउँथे होलान् र गाउँमा कुनै कुनै मानिसहरूले उनलाई चिन्ने थिए होलान्। तर याद गर्नुहोस्, कहिले पनि परमेश्वरको ठुलो काम उनले गर्न सक्ने थिएनन्, उनीमाथि मण्डली बसालिने थिएन। तर जब येशू ख्रीष्ट कहाँ उनी आउँदछन्, जब येशूलाई आफ्नो जीवन पत्रुसले दिँदछन्, जुन दिनदेखि पत्रुस येशूको पछि लाग्दछन्, येशूले उनको भविष्य बदल्नुहुन्छ। हामी देख्छौँ बाइबलमा पत्रुसले ठुलो ठुलो काम गरेका छन्। पत्रुसलाई परमेश्वरले चलाउनु भएको छ। उनले वचनमा उनले पुस्तकहरू लेखेका छन् र परमेश्वरको आश्चर्य काम, मानिसहरूलाई बौरी उठाउने काम, मानिसहरूलाई सुसमाचार सुनाउने काम, रोगीहरू निको पार्ने ठुलो ठुलो आश्चर्यको काम पत्रुसले गरेका छन्। र संसारभरि सबै ठाउँमा पत्रुसलाई आजसम्म हामीले चिन्दछौँ, किनभने येशूको उनी चेला थिए। परमेश्वरको राज्यको सुसमाचार सबै ठाउँमा फैलाएका थिए र ठुलो काम परमेश्वरको पत्रुसले गरेका थिए। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, तपाईले भन्नुभएको होला, कसरी म अगाडि बढ्नेछु, कसरी मेरो जीवन बदलिनेछ? याद गर्नुहोस्, जब तपाईले आफ्नो जीवन येशूको हातमा सुम्पिनुहुन्छ, जब तपाईले आफ्नो जीवनलाई येशूलाई दिनुहुन्छ, येशूले तपाईको भविष्य बदल्नुहुनेछ। येशू बिना तपाईले सानो सानो काम गर्न सक्नुहुन्छ, तर जब येशूलाई तपाईले आफ्नो जीवन उहाँको हातमा दिनुहुन्छ, तपाईलाई नै येशूले ठुलो ठुलो काम गर्ने व्यक्ति बनाउनुहुनेछ। तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा परमेश्वरले तपाईलाई बढाउनुहुन्छ। कसरी तपाईको भविष्य बदलिनेछ? साधारण छ। आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। भन्नुहोस्, आजदेखि म मेरो जीवन मेरो बुद्धि अनुसार, मेरो सोच अनुसार, जस्तो मलाई ठिक लाग्छ त्यसै अनुसार चल्ने छैन, तर म मेरो जीवन परमेश्वरको हातमा सुम्पिनेछु। म मेरो जीवन परमेश्वरको वचन अनुसार अगाडि बढाउनेछु। जब तपाईले यो भन्नुहुनेछ, अवश्य पनि परमेश्वरले तपाईको जीवन बदल्नुहुनेछ। तपाईको जीवन फरक हुनेछ। निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, तर आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। परमेश्वरका जनहरू, हामी बाइबलमा देख्न सक्छौँ त्यो व्यक्तिहरू जसले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिएका छन्, जसले आफ्नो जीवन परमेश्वरलाई दिएका छन्, अथवा जो परमेश्वरको वचन अनुसार परमेश्वरको आवाज सुनेर आफ्नो जीवन चलाएका छन्, त्यो व्यक्तिको जीवन परमेश्वरले माथि उचाल्नु भएको छ। त्यो व्यक्तिहरूको जीवन परमेश्वरले बदल्नु भएको छ। कतिजना दुःखमा थिए, समस्यामा थिए, उनीहरूको जीवन गरिबीमा थियो, उनीहरूको जीवनमा कुनै पनि आशिष थिएन। जब परमेश्वरको पछि उनी लागेका छन्, जब परमेश्वरको हातमा आफ्नो जीवन दिएका छन्, परमेश्वरले उनीहरूको जीवनलाई बदल्नु भएको छ। परमेश्वरका जनहरू, जब तपाईले परमेश्वरको हातमा आफ्नो जीवन दिनुहुन्छ, तपाई त्यो भाँडो बन्नुहुनेछ जुन भाँडो उहाँको हातमा उपयोगी हुनेछ। त्यो भाँडो परमेश्वरले चलाउनु हुनेछ। त्यो साधारण भाँडो जब परमेश्वरको हातमा आउँदछ, त्यो असाधारण बन्नेछ। परमेश्वरले त्यसलाई चलाउनु हुनेछ, परमेश्वरले प्रयोग गर्नुहुनेछ, परमेश्वरले तपाईलाई तपाईको ठाउँमा चलाउनु हुनेछ। तपाईलाई उहाँले त्यो ज्योति जस्तो बनाउनु हुनेछ। तपाई चम्किनु हुनेछ, तपाई प्रभावित हुनुहुनेछ, तपाईद्वारा धेरैले जीवन पाउनेछन्। तपाई उच्च ठाउँमा जानुहुनेछ। त्यो परमेश्वरको नाउँमा हुनेछ। र त्यो कहिले हुनेछ? जब तपाईले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिनुहुनेछ। म आशा गर्दछु कि आजको यो वचनले तपाई आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस्, म मेरो जीवन परमेश्वरको हातमा राख्नेछु। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै,
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, अति दयालु अनि स्वर्गमा विराजमान पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर हामी तपाईँको समक्ष आउँछौँ र हामी प्रार्थना गर्छौँ। जो पनि यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु, परिवारमा खराबी छ, परिवार सम्बन्धमा बिगाड छ, परमप्रभु कोखहरू बाँझो छ, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। व्यापार नयाँ सुरु गर्नुभएको छ, व्यापारमा असल भएको छैन, जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, पुरानो जागिरमा असल छैन, जे पनि छ तपाईँले छुनुहोस्। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ, घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, ती आर्थिक कुराहरूमा तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु पिता, विक्रम गुरुङको परिवारको लागि, उहाँको परिवारमा तपाईँको सान्त्वना दिनुहोस्। उहाँको श्रीमती, छोरी छोराहरूमा तपाईँको सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुको अनुग्रह र निगाह तपाईँले पठाउनुहोस्। रोहित खड्काले प्रार्थना माग्नुभएको छ रोमानियाबाट, उहाँको काममा तपाईँको अनुग्रह, अभिषेक र छुवाई लगाइदिनुहोस्। हेमकुमार गुरुङले आफ्नो जे पनि काम त्यो भएको छैन, त्यो काम हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता, तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु हरिमाया सुनार, मन्जु तमाङ, सीमा गुरुङ अनि ग्लोरी जोशीको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूका बालबच्चा र उहाँको परिवारलाई पुरै तपाईँको आशिष दिनुहोस् पिता। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ पिता, तपाईँको अनुग्रहले परमप्रभु घर फर्किएर आउनलाई सहायता गर्नुहोस्। शान्ता मगर अनि शान्तवीर राई दुवैको लागि प्रार्थना गर्छौँ। शान्ता मगरको जागिरको लागि र शान्ता वीरको लागि प्रार्थना गर्छौँ। उहाँलाई जुन डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। केबी गुरुङ उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यो मानसिक समस्या परमप्रभु ख्रीष्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। कृपा देउला, प्रतिमा, अमृता विसुङ्के अनि प्रेम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। विभिन्न किसिमका अन्धकारको शक्तिबाट आउने यो एङ्जाइटी, नराम्रा बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। परमप्रभु अमृता विसुङ्केको खुट्टामा तपाईँको अनुग्रह चङ्गाई लगाउँदछौँ। लक्ष्मी छेत्री, रेणुका विश्वकर्मा, आशी परियार उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई अनि अभिषेक माग्दछौँ। दिलमान राईको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। राजेन्द्र मानन्दरलाई तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्छु। सुबा तमाङ विक्कीको लागि प्रार्थना गर्छौँ। विक्कीको किडनीमा समस्या देखिएको छ। परमप्रभु जे पनि समस्या छ येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिताको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि त्यो घाँटीमा समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तिलक राणाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। मन्जु लेप्चा, बुद्धिराम चौधरी, रेणु खड्काको लागि प्रार्थना गर्छु। उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। उषा थापाको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि कामहरू बन्नुपर्नेछ त्यसमा तपाईँको छुवाई लगाइदिनुहोस्। फुलबहादुर तमाङ, पवल गजमेर, रिधिमा केसी र लिबिसाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा जुन पनि कार्यको लागि उहाँहरूले सफलता माग्नु भएको छ तपाईँले छुनुहोस्। पौल गजमेरको स्वास्थ्यमा जहाँ पनि अस्वस्थता छ हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउनुहोस्। छोगेल भुटिया, रोबिन थापा, दिलमान राई र कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजन पुन अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छौँ। यतिखेर हिरा चौधरीको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। सुधा थारूको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको फोक्सोमा भएको जे पनि समस्या छ परमप्रभु।
तपाईँले छुनुहोस्। अनिता चौधरीको बुवाको लागि प्रार्थना गर्छौँ, परमप्रभु तपाईँको चङ्गाइ दिनुहोस् र पदम विकेको लागि प्रार्थना गर्छौँ, उहाँलाई चङ्गाइ दिनुहोस् र सुस्वास्थ्य पठाउनुहोस्। आज परमप्रभु जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस् भन्ने हामी सबै बिन्ती पुकारा माग्दछौँ। तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।